म चुनौती दिन चाहन्छु नेपाल सरकारलाई, तपाईले पिउने पानी जस्तो जो अति आवश्यक मानवीयलाई चाहिने कुराहरूमा यदि तपाई वञ्चित गर्नुहुन्छ, यदि तपाई दिनुहुन्न भने तपाईलाई फेरि पनि नेपाली जनताले तपाईलाई छोड्ने छैन। म पनि बिजुलीको बिल तिर्ने एउटा नागरिक मध्येको म एउटा हो। आज मैले बिजुलीको बिल म 8 देखि 10 रुपियाँ तिर्छु। के सुकुम्बासी भएको कारणले गर्दा सुकुम्बासीले के अपराध गर्यो? आज सुकुम्बासीले 20 रुपियाँ बिल तिरिरहनु परेको छ। तपाईले जसरी एउटा विभेदकारी नीति अवलम्बन गरेर विद्युत प्राधिकरणले लुटको धन्दा जो मच्याउने काम सुकुम्बासी बस्तीमा गरिरहेको छ, त्यो तत्काल बन्द गरियोस्। कति दुःख लाग्छ, गरिबले भोट दियो, आज गरिबलाई नै अधिकारबाट वञ्चित बनाउने, अधिकार विहीन बनाउने, एउटा जागिर खाँदाखेरिमा पनि थाहै हुने जो संवैधानिक हक छ। म एउटा मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिमा सभासदमा हुँदा मैले व्यापक छलफल गरेर समानताका निम्ति म पनि लडेको मान्छे हो।
सुकुम्बासीहरूको बस्तीमा भोट लिने, तर भोट लिएपछि त सुकुम्बासीहरूको विरुद्धमा कानुन बनाउने, आफ्नै वर्गहरूको निम्ति, पुँजी वर्गको निम्ति कानुन बनाएर आज सुकुम्बासीहरूको निम्ति कुनै पनि विधान नबनाउने र सुकुम्बासीहरू के 700 बिघाहरू भएको व्यक्तिहरू खोलाको छेउमा आएर बसे हो र सुकुम्बासीको हकमा उहाँहरूले किन डाटा उठाउनुहुन्न? महानगरपालिका सधैँ सुकुम्बासीलाई तर्साउने, कबारीहरूलाई तर्साउने, कबारी एउटा व्यवसाय गर्नेहरूलाई तर्साउने, अनि गरिब जनताले कहिले न्याय पाउने? सुकुम्बासीको भोट लिने अनि सुकुम्बासीहरूकोमा गएर मेयर बन्ने, सुकुम्बासीको भोट लिएर मेयर बन्ने अनि सुकुम्बासीको विरुद्धमा गएर दोजा लडाउने।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
आज तपाई हामीलाई थाहा छ देशको परिस्थिति अत्यन्त नाजुक छ, जर्जर बन्दै गइरहेको छ। त्यसमा पनि अझ भुइँ मान्छे जो सुकुम्बासीहरू त झनै प्रताडित हुनु परिरहेको छ। यसै सन्दर्भमा आज जो आम सुकुम्बासी अव्यवस्थित सङ्घले जो सुकुम्बासीहरूले भोगिराख्नु परेको समस्याहरूको बारेमा उहाँहरूले जो विषयवस्तुलाई उजागर गर्नुभयो, उजागर गरेर उहाँहरू एउटा सङ्घर्षको मोर्चामा मैदानमा हुनुहुन्छ। हाम्रो आम जनता पार्टी एउटा भुइँ मान्छेको उत्पीडनमा परेका समुदायको अनि तिनै अन्याय अत्याचारका विरुद्धमा लड्नका निम्ति बनेको पार्टी भएको हैसियतले सर्वप्रथम त हाम्रो पार्टी उहाँहरूको मागप्रति पूर्णतया समर्थन गर्न चाहन्छु र उहाँहरूको माग, सुकुम्बासीको माग एउटा मानव अधिकारसँग जिउनका निम्ति सम्बन्धित मागहरू भएको हुनाले पिउने पानी भन्ने कुरो दुश्मनलाई पनि दिने गर्दछ, तर आज सुकुम्बासीलाई त्यो पिउने पानीबाट पनि वञ्चित गरिरहेको सन्दर्भमा म नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, म माग गर्न चाहन्छु पार्टीको तर्फबाट तपाईले सुकुम्बासीलाई पानी पिउनका निम्ति तत्काल बन्दोबस्त गरियोस्, अन्यथा तपाईलाई नेपाली जनताले, भुइँ तहको जनताले तपाईलाई छोड्ने छैन। त त्यसले गर्दाखेरिमा हामी चाहन्छौँ सुकुम्बासीले पानी पिउनु पाउनु पर्दछ। त यही पानी पिउने सन्दर्भमा अस्ति असार 26 गते केयुकेलमा उहाँहरूले ज्ञापन पत्र दिनुभयो। ज्ञापन पत्र दिइसकेपछि आज अहिले यहाँसम्म आइपुग्दाखेरिमा अझै पनि पिउने पानी नेपाल सरकारले बन्दोबस्त व्यवस्था गर्नेतर्फ आलटाल गरेको देखिन्छ। म चुनौती दिन चाहन्छु नेपाल सरकारलाई, तपाईले पिउने पानी जस्तो जो अति आवश्यक मानवीयलाई चाहिने कुराहरूमा यदि तपाई वञ्चित गर्नुहुन्छ, यदि तपाई दिनुहुन्न भने तपाईलाई फेरि पनि नेपाली जनताले तपाईलाई छोड्ने छैन। अर्को विभेदको पनि त सीमा हुन्छ नि। यो राज्य कस्तो विभेदकारी। आज म पनि बिजुलीको बिल तिर्ने एउटा नागरिक मध्येको म एउटा हो। आज मैले बिजुलीको बिल म 8 देखि 10 रुपियाँ तिर्छु। के सुकुम्बासी भएको कारणले गर्दा सुकुम्बासीले के अपराध गर्यो? आज सुकुम्बासीले 20 रुपियाँ बिल तिरिरहनु परेको छ। मैले अस्ति सुकुम्बासी साथीहरूको सँग एउटा मिटिङ बसेँ, बिल हेरेँ, म दङ्ग परेँ। यो कस्तो राज्य रहेछ? यो के को लागि राज्य रहेछ? कसका निम्ति बनेको राज्य रहेछ? के त्यही बिचौलियाको लागि हो? सुकुम्बासीहरूको लागि होइन। सुकुम्बासीको भोट चल्ने, सुकुम्बासीबाट कर उठाउने अनि त्यो सुकुम्बासीलाई खानेपानीमा, बिजुलीमा अन्याय अत्याचार गर्न मिल्छ? त्यसले गर्दा मिल्दैन। म नेपाल सरकारलाई अनुरोध गर्छु, विद्युत प्राधिकरणलाई म आग्रह गर्छु, तपाईले जसरी एउटा विभेदकारी नीति अवलम्बन गरेर विद्युत प्राधिकरणले लुटको धन्दा जो मच्याउने काम सुकुम्बासी बस्तीमा गरिरहेको छ त्यो तत्काल बन्द गरियोस्। त्यो बिचको जो 8 देखि 10 रुपियाँ लिनुपर्नेमा जो 20 रुपियाँ लिइरहेको छ, बिचको 12 देखि 10 रुपियाँ पैसा यो लुट हो। यो सुकुम्बासीलाई म फिर्ता गर्नका निम्ति पनि म अनुरोध र आग्रह गर्दछु, त्यो पैसा फिर्ता गरियोस्, अन्यथा त्यसरी लुटेर खान पाइँदैन, लुट्न पाइँदैन। अर्को हामीले देखिरहेका छौँ, अर्को सुकुम्बासीको समस्या जसरी अहिले लगत सङ्कलन गर्न भनिरहेका छ। आज भूमि आयोगले लगत सङ्कलन गर्नु भनेको छ। आज महानगरपालिकाले आलटाल गरिरहेको छ। हाम्रो आम सुकुम्बासी अव्यवस्थित सङ्घले महानगरपालिकालाई पनि ज्ञापन पत्र दिएको छ। महानगरपालिकाको के हो? के महानगरपालिकाको नियत व्यवस्थित ढङ्गको सहर बनाउने होइन, सुकुम्बासीलाई पनि व्यवस्थित गर्ने होइन कि महानगरले पेलेरै सुकुम्बासीहरूलाई पेल्न चाहन्छ? यदि खबरदार त तिमीले त्यसरी पेल्ने दिवा सपना देखेको छ भने तिम्रो त्यो साकार, त्यो सपना पुरा हुने छैन। त त्यसले गर्दाखेरिमा हामी चाहन्छौँ यो देशमा सुशासन होस्, यो देश समृद्ध बनोस् भन्ने चाहन्छौँ। तर यहाँका शासकहरू, यहाँका राज्य सञ्चालकहरूको नियति हेर्दाखेरिमा सुशासन गर्ने पनि देखिन्न, समृद्ध बनाउने देशलाई त्यो पनि देखिन्न। उल्टो निमुखा र जो भुइँ मान्छेहरूलाई, जो सुकुम्बासी, जो गरी खाने वर्गमाथि जो बर्बरतापूर्वक ढङ्गले जसरी आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले जसरी प्रहारहरू गरिरहेका छ, यो निन्दनीय छ। आज हामीलाई दुःख लागेको छ, यो गणतन्त्र बनाउँदा लोकतान्त्रिक सरकारले हिजो मात्र एउटा जो निजामती कर्मचारी जो सेवा सम्बन्धी विधेयक पास गरेको छ, यो विधेयकले नेपाली गरिबलाई राज्यको एउटा संविधान कानुनले दिएको अधिकार, जो मौलिक हकको रूपमा आएको अधिकारलाई पनि यसले वञ्चित गरेको छ। आज हुने खानेहरू थाहै हुने, राज्यको पहुँच, राज्यको उसको स्वामित्व, उसको जिम्मा लिने, अनि एउटा गरिब जो ड्राइभर, पिउन अनि पाले, जो भान्से भन्ने स्वाभाविक हिसाबले गरिब जनताहरू त्यहाँ रहन्छ। त्यो गरिब जनतालाई, गरिबलाई, त्यो गरिबले के अपराध गरेको थियो? आज केपीको सरकारले आज जो निजामती कर्मचारी विधेयक मार्फत आज उनको अधिकारहरू हरण गरेको छ, आज थाहै हुनेबाट वञ्चित गरेको छ। आज हाकिमको तजबिजीमा, हाकिमले को तजबिजीमा उसलाई जति बेला पनि निकाल्न पाउने जो अस्थायी रूपमा, करार रूपमा जो आउटसोर्सिङ मार्फत जो काम लाउनका निम्ति जुन खालको विधेयक आएको छ, यो विधेयकको म घोर भर्त्सना गर्न चाहन्छु, घोर निन्दा गर्न चाहन्छु। यो गरिबको पक्षमा यो विधेयक छैन। यो दलाल र बिचौलियाको पक्षमा यो विधेयक भएकोले गर्दाखेरिमा यसको घोर भर्त्सना गर्छु। म नेपाल सरकारलाई अनुरोध पनि गर्छु, म सभामुखलाई आग्रह पनि गर्छु, सभामुखले प्रमाणित गर्न बाँकी नै छ। सभामुखज्यू, तपाईँ अलिकति पनि गरिबको पक्षमा छ भने तपाईँले अझै पनि यसलाई विचार गर्नुहोस्, यसलाई विचार गर्नुहोस्। यदि तपाईँले विचार गर्नु भएन भने अब मलाई लाग्छ गरिबहरूले तपाईँहरूलाई छोड्नेवाला छैन। कति दुःख लाग्छ, गरिबले भोट दियो, आज गरिबलाई नै अधिकारबाट वञ्चित बनाउने, अधिकारविहीन बनाउने, एउटा जागिर खाँदाखेरिमा पनि थाहै हुने जो संवैधानिक हक छ। म एउटा मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिमा सभासदमा हुँदा मैले व्यापक छलफल गरेर समानताका निम्ति म पनि लडेको मान्छे हो। आज मलाई दुःख लाग्छ, गरिब भएकै कारणले गर्दा राज्यले असमानता गरे, यो असमानता भयो। त त्यसले गर्दाखेरिमा यो राज्यको चरित्र भनेको लुट्ने, बाँड्ने, खाने छ। हामी चाहन्छौँ यो राज्यको चरित्र हामी बदल्न चाहन्छौँ। हामी यो राज्यको चरित्रलाई अब नेपाली जनताले यसलाई बदल्छ, यो बदल्ने अब दिन नजिक आइसकेको छ। त त्यसले गर्दाखेरिमा आदरणीय जो हाम्रो पत्रकार मित्रहरू आज तपाईँहरू सहभागी हुनुभएको छ, तपाईँहरूले हामीले के विश्वास गरेका छौँ भने आज सुकुम्बासीहरू, आज गरिबहरू आज यो राज्यको प्रभावबाट आज बाहिर जो राज्यले राख्ने कामहरू भएको छ, गरेको छ, यो निन्दनीय छ।
आम सुकुम्बासी तथा अवैसी बसोबासका सम्पूर्ण मित्रज्यूहरूलाई धन्यवाद। विशेष भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई खानेपानीको विषय नेपाल सरकारले किन दिनुहुँदैन भनेको चाहिँ हामी यो पत्रकार सम्मेलन गरिरहेको छौँ। सुकुम्बासीहरूको बस्तीमा भोट लिने, तर भोट लिएपछि त सुकुम्बासीहरूको विरुद्धमा कानुन बनाउने, सुकुम्बासीहरूको विषयमा चाहिँ उहाँले भोट लिनुहुन्छ, तर सांसद भइसकेपछि सुकुम्बासीहरूको विरुद्धमा कानुन बनाएर सुकुम्बासीहरूलाई पानी नदिने, सुकुम्बासीहरूलाई बत्तीको बिललाई पनि 20 रुपियाँ तिराउने र अझै भूमि सुधार, भूमि समस्या समाधान आयोगमा पनि सुकुम्बासीहरूकै निम्ति दिनको निम्ति कानुन नबनाउने, सबै उनीहरूले कलम लिने चाहिँ आफ्नै वर्गहरूको निम्ति, पुँजी वर्गको निम्ति कानुन बनाएर आज सुकुम्बासीहरूको निम्ति कुनै पनि विधान नबनाउने र सुकुम्बासीहरू के 700 बिघाहरू भएको व्यक्तिहरू खोलाको छेउमा आएर बसे हो र? या 700 बिघाहरू भएका मानिसहरू चाहिँ के बागमती खोलाको छेउमा आएर बसे हो र? यो भन्न चाहन्छु महानगरलाई। आज सुकुम्बासीका व्यक्तिहरू खोलाको छेउमा बस्दाखेरि दिन रातै दोरा लिएर जाने, तर डाटा उठाउनको निम्ति हामीले पहल गर्दाखेरि हाम्रो जिम्मामा होइन, बागमतीको हो भनेर त्यहाँ हामीलाई त्यो खबर दिने। उहाँ चाहिँ 700 बिघा कट्ठा बिघाको मालिक हुनुहुन्छ। यहाँ सुकुम्बासीमा आएर बस्नेहरू त 700 बिघाको मालिक त कोही पनि छैन। त्यस्तो छ भने भोलि म सुकुम्बासीबाट छोडेर अन्त गएर बस्छु म भाडामा। सुकुम्बासीको हकमा उहाँहरूले किन डाटा उठाउनुहुन्न? महानगरपालिका सधैँ सुकुम्बासीलाई तर्साउने, कबारीहरूलाई तर्साउने, कबारी एउटा व्यवसाय गर्नेहरूलाई तर्साउने, अनि गरिब जनताले कहिले न्याय पाउने? सुकुम्बासीको भोट लिने अनि सुकुम्बासीहरूकोमा गएर मेयर बन्ने, सुकुम्बासीको भोट लिएर मेयर बन्ने अनि सुकुम्बासीको विरुद्धमा गएर दोजा लडाउने। यो देशको कानुन कहाँ छ? सरकार कहाँ छ सुकुम्बासीको निम्ति? यही भन्न चाहन्छु। आजका जति पनि यहाँ पत्रकार मित्रहरू र प्रशासनहरू, यहाँ हाम्रा पार्टीका मित्रहरू जति आउनुभयो, हामीले कार्यक्रममा जे घटी कमी भएको पनि हामी क्षमा माग्न चाहन्छौँ र आउँदो दिनमा फेरि पनि यसलाई अलिकति यो सच्याउन लानेछौँ भन्दै यो आजको कार्यक्रमको समापनको घोषणा गर्दै सबैलाई नमस्कार भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।